मानिस जन्मिएपछि स्वतन्त्र र सम्मानपूर्वक बाँच्न पाउनु पर्दछ। नमस्कार, कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। समाजमा व्याप्त जातीय विभेद एवं छुवाछुतजन्य व्यवहार उन्मूलन गर्ने उद्देश्यले नेपाल टेलिभिजनद्वारा उत्पादित कार्यक्रम दलित सवालको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी दलित समुदायको संवैधानिक हक अधिकारको कुरा गर्छौँ अनि समतामूलक समाज र न्यायमा पहुँचका कुरा गर्छौँ, साथै मानव अधिकार लगायतका विषयवस्तुहरू उठान गर्ने गर्दछौँ। यसै क्रममा आज भने हामी सरकारले संयुक्त राष्ट्रसङ्घमा प्रस्तुत गर्ने विश्वव्यापी आवधिक समीक्षा अर्थात् युपीआर को विषयमा केन्द्रित रहनेछौँ। संयुक्त राष्ट्रसङ्घमा प्रस्तुत गरिने विश्वव्यापी आवधिक प्रतिवेदन तयारीमा हाल नेपाल सरकार लगायत विभिन्न सङ्घ संस्थाहरू जुटिरहेका छन्। संयुक्त राष्ट्रसङ्घका सबै 192 वटा देशहरूको मानवाधिकार सम्बन्धी दायित्व र प्रतिबद्धताहरूको कार्यान्वयनको अवस्थालाई नियमित र चक्रिय रूपमा समीक्षा हुने भएकाले नेपालले पनि आफ्नो प्रतिवेदन सन् 2020 मार्चसम्ममा पठाउने गरी तयारी गरिरहेको छ। यस्तो समीक्षा कार्यक्रम वर्षमा 3 पटक आयोजना गरिन्छ भने एक पटकमा 16 देशको समीक्षा हुने गर्दछ, जस अनुसार 4.5 वर्षको अवधिमा 192 वटै देशको समीक्षा गरिन्छ।
With the region of Nepal. Thank distinguished delegates Space is now like to remind you that I will now debate.
संयुक्त राष्ट्रसङ्घमा मूलत ओडापत्रमा आधारित संयन्त्र, सन्धिमा आधारित संयन्त्र र मानव अधिकारहरूमा आधारित गरी 3 प्रकारका संयन्त्र क्रियाशील छन्। तिनैमध्ये विश्वव्यापी आवधिक समीक्षा युपीआर मानव अधिकारहरूमा आधारित संयन्त्र हो, जुन मानव अधिकारहरू स्थापना गर्ने संयुक्त राष्ट्रसङ्घीय महासभाको प्रस्तावद्वारा स्थापित एउटा नयाँ संयन्त्र हो। यो सन् 2006 मा स्थापित भई सन् 2008 देखि कार्यान्वयनमा आएको हो। सन् 2008 देखि 2012 सम्म पहिलो चक्र र सन् 2012 देखि 2016 सम्म दोस्रो चक्र सम्पन्न भई हाल तेस्रो चक्रमा रहेको छ।
Distinguished delegate from Mexico.
नेपालले सन् 2015 मा आफ्नो प्रतिबेदन पठाएको थियो। मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा युपीआर को दोस्रो चक्रमा नेपालको समीक्षा हुँदा युपीआर कार्यदलले तत्काल स्वीकार गरेको र 2016 मार्चमा बसेको मानव अधिकार परिषदको 31औं नियमित बैठकमा कार्यदलको प्रतिवेदनमा नेपाललाई प्राप्त सुझावहरू नेपाल सरकारले ग्रहण गरेको थियो।
Mr. President, Next speaker is distinguished delegate from Uganda. We recommend Nepal fastest the implementation and effectiveness of
नेपाललाई जम्मा 192 वटा सुझावहरू प्राप्त भएका थिए। यसरी प्राप्त भएका सुझाव एवं सिफारिसहरूमध्ये दलित समुदायसँग सम्बन्धित सिफारिसहरू संख्यात्मक रूपमा बढिरहेका थिए, जुन सुझावलाई नेपाल सरकारले ग्रहण गरी कार्यान्वयन गर्छौं भन्ने प्रतिबद्धता समेत गरेको थियो।
Nepal warmly welcomes the engagement of Nepal's Nepal government Nepal from
I would like to express the government's commitment to keep up the speed generated by the new constitution in advancing the cause of human rights.
विश्वव्यापी आवधिक समीक्षाको तेस्रो चक्रको प्रतिवेदन तयारी गरिरहँदा दोस्रो चक्रको कार्यान्वयन प्रगति भने शून्य प्राय रहेको अधिकारकर्मीहरूको गुनासो छ।
हरेक भनौँ न 4.5 वर्षमा आफ्नो प्रतिवेदन मानवाधिकारको अवस्था कस्तो छ, त्यसलाई कसरी अन्त्य गर्न सकिन्छ भनेर जुन योजना पठाउँछ, जुन रिपोर्ट पठाउँछ, त्यो रिपोर्टमा नेपाल सरकारले गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गराउने सन्दर्भमा खास गरेर ज्यादै कमजोर अवस्थामा पाइन्छ। यसको पछाडिको कारण के हो भने नेपाल सरकारको खास गरेर दलितहरूको सन्दर्भमा जातीय छुवाछुत र भेदभावको अनुभूति उहाँहरूलाई छैन र उहाँहरूले त्यो एउटा संवेदनशीलतासहित एकीकृत एउटा योजना बनाएर यसलाई अन्त्य गराउनको निम्ति काम गर्नुभएको छैन।
विश्वव्यापी आवधिक समीक्षाको दोस्रो चक्रका क्रममा प्राप्त सुझाव एवं सिफारिसहरू विषयवस्तुका हिसाबले प्राय सबैजसो जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी ऐनको कार्यान्वयनसँग सम्बन्धित रहेका छन्।
Para México se permite hacer algunos La pauvreté faciliter l'accès à l'eau pour les populations rurales. The next speaker is distinguished delegate from Myanmar.
जस्तै जातीय विभेद तथा छुवाछुत सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयनका लागि सार्वजनिक नीतिहरूको निर्माण गर्ने, जातीय विभेद तथा छुवाछुत सम्बन्धी ऐनको पूर्ण तथा प्रभावकारी कार्यान्वयनको सुनिश्चित गर्ने एवं ऐनको प्रभावकारी कार्यान्वयनको लागि सबै खालका आवश्यक कार्यहरू अवलम्बन गर्नुपर्ने, जात, जाति र लिङ्गको आधारमा हुने वास्तविक विभेदको उन्मूलन गर्न प्रभावकारी तथा स्वतन्त्र संयन्त्रको विकास गरी जातीय विभेद तथा छुवाछुत सम्बन्धी ऐनको कार्यान्वयन गर्ने जस्ता ऐनको कार्यान्वयनसँग सम्बन्धित रहेका छन्।
The next speaker is distinguished delegate from
तर यी सबै सुझावहरू कार्यान्वयन भने हुन सकेको छैन।
Nepal appreciates the made by the delegates.
त्यसैले अहिले सरकारले प्रतिवेदन तयार गरिरहँदा वास्तविक प्रतिवेदन नजाने हो कि भन्ने दलित अधिकार कर्मीहरूको आशंका पनि छ।
विगतका सिफारिस कार्यान्वयन प्रगति र वर्तमान अवस्था यथार्थ रूपमा प्रतिवेदनमा जाओस् भन्नका लागि दलित नागरिक समाजले पनि छुट्टै प्रतिवेदन पठाउने गरेको छ, जुन रहर नभएर बाध्यता भएको अधिकारकर्मीहरू बताउँछन्।
सरकारले आफूले एउटा रिपोर्ट बुझाउँछ युपिआरको र नागरिक समाजहरूले छुट्टै स्याडो रिपोर्ट बुझाउँछ हैन। अहिले पनि जातीय विभेद, लैङ्गिक हिंसा यथावत नै छ। त्यसकारण चाहिँ अब राज्यले जुन एउटा आफ्नो जुन कमिटमेन्ट हो त्यसमा चाहिँ एकदमै सिरियस नभएको देखिन्छ र त्यसकारण नै हामीले नागरिक समाजहरूले यो रिपोर्ट प्रतिवेदन चाहिँ हामीले बनाउन एउटा बाध्य भएका हौँ। त्यसकारण चाहिँ हामीले पठाउने रिपोर्टमा जुन एउटा समाजको यथार्थता छ अहिले तत्कालीन अवस्थामा त्यो यथार्थता झल्किने गरी हामी त्यो रिपोर्ट पठाउँछौँ।
एक त विगतका वर्षहरूमा सरकारले दलित नागरिक समाज एवं सम्बद्ध निकायहरूसँग छलफल बिनै प्रतिवेदन तयार गर्ने गरेको अधिकारकर्मीहरूको आरोप पनि छ। प्रतिवेदन तयार गर्दा मात्रै नभएर समीक्षाका क्रममा नेपाललाई के कस्ता सुझावहरू प्राप्त भए र तिनको कार्यान्वयनका सवालमा पनि सम्बद्ध पक्षहरू बेखबर हुने गरेको पनि अधिकारकर्मीहरू बताउँछन्।
युपिआरमा सरकारले बनाउँछ रिपोर्ट, तर पनि सम्बन्धित निकायका महिलाहरू र सम्बन्धित सरकारवालालाई पनि राखेर गर्नु पर्थ्यो छलफल, त्यो गरिँदैन। किनभने अरू अन्तर्राष्ट्रिय स्तरको अभ्यास हेर्दाखेरि त्यहाँ जो जो सरकारवाला महिलाहरू हुन्छन् अथवा त्यो पछाडि पारिएको समुदायहरू हुन्छ उनीहरूलाई राखेर छलफल गर्ने काम चाहिँ गर्दो रहेछ। हामीले पनि केही अनुभवहरू बटुलेका छौँ, तर नेपालमा त्यो हुन सकेको छैन। र अन्तर्राष्ट्रिय स्तरमा महिलाको लागि सरकारले केमा हस्ताक्षर गर्यो भन्ने कुरा पनि नेपालमा आएर त्यो कुराहरू चाहिँ अरू समुदाय अरू क्षेत्रमा चाहिँ जानकारी गराइँदैन। त्यसले गर्दाखेरि सरकारले त्यहाँ गएर के गरेर आयो त, रिपोर्ट के के बुझायो, हामी यो रिपोर्टहरू लैजाँदैछौँ, यस्तो यस्तो कुराहरू जाँदैछ भन्ने कुरा पनि जानकारी गराउनुपर्छ। अर्को कुरा त्यहाँ गएर आइसकेपछि जुन हस्ताक्षर गरिसकेपछि त्यो कार्यान्वयन गर्न जरुरी छ, तर त्यो गरेको हामीले देखिएको छैन।
संयुक्त राष्ट्रसंघमा जाने विश्वव्यापी आवधिक प्रतिवेदन सरकारको आफ्नो कार्यप्रगति नभएर सिंगो मुलुकको यथार्थ चित्र हो,
The new democratic and inclusive constitution was promulgated in Nepal.
Also established women's equal right to property and all economic.
जसको विषयमा विश्वका विभिन्न मुलुकले चासो र जिज्ञासा राख्ने गर्दछन्। त्यति मात्रै नभएर मुलुक कुन अवस्थामा छ र त्यसका लागि थप के कस्ता नीति तथा कार्यक्रमका साथ अघि बढ्नुपर्छ भन्ने कुराले निकै महत्व राख्ने गर्दछ। त्यसैले पनि सरकारले यस्ता प्रतिवेदनहरू तयार गर्दा विभिन्न सरकारवाला एवं सम्बद्ध पक्षहरूसँग छलफल र विचार विमर्श गरी यथार्थ कुराहरू समेट्नु पर्नेमा अधिकारकर्मीहरूको जोड छ।
रिपोर्टै मात्रै बुझाउनका लागि चाहिँ नि यो होइन, यो त राज्यले कार्यान्वयन पनि गर्नु पर्यो नि त लागू गरेपछि, त्यो ऐन लागू गरेपछि त्यो जातीय विभेदसँग सम्बन्धित र तपाईँको चाहिँ नि सामाजिक न्यायसँग सम्बन्धित कामहरू चाहिँ राज्यले गर्नु पर्थ्यो, त्यो चाहिँ आजसम्म गरिरहेको देखिन्न। खालि अब हतारमा अन्तिम अवस्थामा आएर रिपोर्ट बुझाउने मात्रै काम गरिँदाखेरि त्यसको परिणाम त खासै केही आउला जस्तो लाग्दैन।
सरकारले आगामी मार्चसम्ममा आफ्नो प्रतिवेदन पठाइसक्नुपर्नेछ। विश्वव्यापी आवधिक समीक्षामा नेपाल सरकारबाट पेश गरिने प्रतिवेदनमा नेपालको यथार्थ चित्र आउनुपर्ने जरुरी छ। त्यसैले यस वर्ष प्रतिवेदन तयार गर्न सरकारले के गरिरहेको छ त?
हामीले प्रतिवेदन तयारी गर्ने सन्दर्भमा अब विभिन्न मन्त्रालयका स्टेक होल्डर राखेर चाहिँ एउटा कमिटी तयार गरिसकेका छौँ र प्रतिवेदन लेख्ने क्रममा छौँ र डेटाहरू लिने सन्दर्भमा हामीले स्टेक होल्डर निकायहरू बिचमा डेटा पठाइदिनु हुन भनेर पत्राचार पनि गरिसकेको स्थिति छ। त्यसकारणले जुन रूपमा अन्तिम चरणमा सरकारले प्रतिवेदन लेख्छ भन्ने चाहिँ कुरा चाहिँ जुन चाहिँ विभिन्न सरकारी गैर सरकारी संस्थाहरूले लागेको आरोप छ, त्यो चाहिँ त्यति मलाई त्यो आरोप चाहिँ त्यति राम्रो हो जस्तो लाग्दैन। त्यो हेर्दा गभर्मेन्टले आफूले गर्ने कामहरू यथासमयमा नै अब प्रारम्भदेखि नै गर्दै आइरहेको कुरा म निवेदन गर्न चाहन्छु।
विश्वव्यापी आवधिक समीक्षा एक अन्तर सरकारी संयन्त्र हो, जहाँ कुनै एक राष्ट्रले अर्को राष्ट्रलाई सुझाव तथा सिफारिस गर्ने गर्दछ। यो संयन्त्र 4.5 वर्षमा संयुक्त राष्ट्रसंघका सदस्य राष्ट्रहरू सबैले पालै पालो
Administration of Tibetan refugees, leaving the majority of the population
Delegate from Uruguay.
कठघरामा उभिनुपर्ने चक्र हो, जहाँ उभिएर आफ्नो देशको यथार्थ प्रस्तुत गर्नुपर्दछ भने कमी कमजोरी सच्याउनका लागि प्रतिबद्धता पनि गर्नुपर्दछ।
For the kind words of sympathy and condolences on the
अर्को पटक पुनः सोही स्थानमा गएर आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने क्रममा विभिन्न सवालहरू आउने हुँदा हरेक राष्ट्रले आफूले गरेको प्रतिबद्धता पूरा गर्नुपर्ने अर्को बाध्यता पनि हुन आउँछ।
إنه
त्यसैले यो संयन्त्र अन्य भन्दा प्रभावकारी पनि मानिन्छ।
विश्वसामु प्रस्तुत गरिने यस्ता प्रतिवेदन तयार गर्दा सरकारले सम्बद्ध निकायहरूसँग छलफल विचार विमर्श गर्नमा कुनै कन्जुस्याई नगरोस् भन्ने अधिकारकर्मीहरूको जोड छ। हरेक पटक नेपालबाट पठाउने प्रतिवेदनमा अघिल्ला वर्षहरूको प्रतिबद्धता कार्यान्वयन प्रगति पनि राम्रो देखियोस् र समीक्षाका क्रममा विश्वले जातीय विभेदको सवालमा प्रश्न नउठाओस्। विश्वव्यापी आवधिक प्रतिवेदन समीक्षा युपीआरमा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू 192वटै देशले आआफ्नो प्रतिवेदन प्रस्तुत गर्ने गर्दछन् र हरेक राष्ट्रको मानव अधिकार सम्बन्धी दायित्व र प्रतिबद्धताहरू कार्यान्वयनको अवस्थाका विषयमा चक्रिय एवं नियमित रूपमा समीक्षा हुने गर्दछ, जहाँ नेपालले पनि आफ्नो प्रतिवेदन पठाउने तयारी गरिरहेको छ। तयारी स्वरूप सरकारले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ त? प्रस्तुत छ राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुप राज शर्मासँग सहकर्मी चक्रमान विश्वकर्माले गर्नुभएको कुराकानी।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यू, यहाँलाई कार्यक्रम दलित सवालमा स्वागत छ। आज हामी यहाँसँग दलित समुदायको मानवाधिकारको स्थिति र विश्वव्यापी आवधिक प्रतिवेदन सम्बन्धमा छलफल गर्नेछौँ। यहाँसँग मेरो पहिलो जिज्ञासा, विश्वव्यापी आवधिक प्रतिवेदन पठाउने तयारी भइरहेको छ, त्यो प्रतिवेदनमा यो दलित समुदायको मानवाधिकारको सवाललाई कसरी सम्बोधन गर्नुहुन्छ?
युपिआर भनेकै के हो भन्दाखेरि
हजुर,
युनिभर्सल पिरियोडिक रिपोर्ट जुन भनिन्छ त्यो चाहिँ मानव अधिकारको सिलसिलामा सम्बन्धित देशको मानव अधिकारको सिचुएसनलाई विश्लेषण गर्ने हो र विभिन्न मुलुकहरूले त्यस सम्बन्धमा आफ्ना प्रतिक्रिया त्यहाँ दिन्छन्। र नेपालको सन्दर्भ हेर्दाखेरि दलितको संविधानमा छुट्टै एउटा दलितको हकको व्यवस्था गरिएको छ र नेपालले यो मानेको छ कि नेपालमा एउटा समुदाय यस्तो छ जसलाई सदियौँदेखि अस्पृश्यताको खाडलमा हालिया पनि छ र पहिलोचोटि संविधान सभाले निर्माण गरेको संविधानमा प्रखर रूपमा दलितका हक अधिकारका कुराहरू चाहिँ राखियो, तर कार्यान्वयन भयो कि भएन समस्या यहाँनिर आयो। र वास्तवमा फेरि मौलिक हक भनेर दलितलाई केही हकहरू निश्चय पनि प्रदान गरिएको छ, तर त्यो मौलिक हक कार्यान्वयन गर्नलाई ऐन आउनुपर्ने 3 वर्षभित्रमा, ऐन पनि आयो 3 वर्षभित्रमा, तर अझै पनि त्यो ऐन चलायमान किन छैन भन्दाखेरि फेरि तोकिए बमोजिम नियमावली आउनु बाँकी छ। अब दलितको अवस्था कस्तो छ भन्दाखेरि नेपालमा यति गहिरो जरा गाडेर बस्या छ दलितको विरुद्धको भावना कि त्यसलाई केवल ओठे प्रयोगले त्यो चाहिँ समाप्त हुँदैन, त्यसको निम्ति ठोस कार्यक्रम आउनु पर्दछ। दलित पनि गैर दलित सरह नै माथि ल्याइनु पर्दछ अनि समानताको भाव आउँदछ। युपिआरको एउटा एजेन्डा के हुन्छ भने भेदभाव रहितको समाज निर्माण गर्ने उद्देश्य रह्यो कि रहेन त्यो राष्ट्र। र नेपालले यो युपिआरको प्रोसेस जहिलेदेखि इन्ट्रोडक्सन भयो 11मा 15मा नेपालको समीक्षा भएको थियो र अब 20मा समीक्षा हुन्छ। र कसरी लिङ्कअप गरिन्छ भन्दाखेरि नेपालले जुन कमिटमेन्ट गरे हुन्छ त्यो कमिटमेन्ट अनुसार कार्य भयो कि भएन भन्ने समीक्षा गरिन्छ र धेरै देशले नेपालको मूल्याङ्कन गर्दाखेरि नेपालको एउटा कम्प्लेक्स, यो चाहिँ मानव अधिकारसँग रिलेटेड कम्प्लेक्स अवस्था हो भन्ने कुरो हामीले स्वीकार गरेका छौँ र त्यो कम्प्लेक्सिटीलाई कसरी निराकरण गर्ने त्यसमा सरकारको प्रतिबद्धता के छ, सरकारको योजना के छ, संविधानले त दियो त्यो अनुसार सरकार अगाडि बढ्यो कि बढेन त्यसको समीक्षा हुन्छ।
अहिले यो प्रतिवेदन तयारीको लागि सरकारको तर्फबाट, राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट र नागरिक समाजको तर्फबाट पनि तयारी भइरहेको छ। तर यो राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट तयारी गर्दा वास्तवमा यो दलित समुदायका मुख्य मुख्य सवालहरू यहाँले के पहिचान गर्नुभएको छ?
यसपालि हामीले 7 प्रदेशमा छलफल गऱ्यौँ, 18वटा जिल्ला स्तरीय गऱ्यौँ र विषयगत पनि 6-7वटा गऱ्यौँ र अस्ति राष्ट्रिय एउटा पनि गरेका थियौँ। यसबाट प्रखर रूपमा दलितको समस्या उभार भएको छ र जहाँसुकै पनि हामीले गर्दाखेरि पनि एउटा एजेन्डा चाहिँ दलितकै विषय आएको देखियो। त्यस कारण त्यसमा चाहिँ हामीले विस्तृत रूपमा अब अध्ययन गरिरहेछौँ।
मुख्य सवालहरू यहाँले के देख्नु?
मुख्य सवाल त मानव अधिकारको बहालीकै सवाल हो। जबसम्म छुवाछुतको व्यवस्था रहन्छ सम्मान त खतम भइहाल्यो नि त्यो। त्यसकारण त्यो सम्मानपूर्वक बाँच्न नपाएको अवस्थालाई चिरेर सम्मानपूर्वक बाँच्ने अवस्थामा परिणत गर्ने नै यसको उद्देश्य हो।
के छ भनेपछि एउटा त छुवाछुत अन्त्यको सवाल होला, अरू चाहिँ अब राजनीतिक अधिकार, सांस्कृतिक अधिकार, आर्थिक अधिकार कुरा पनि उठ्ला नि, के छ यो यिनीहरू
उठ्छ, पहुँचको अधिकार आइहाल्छ नि। दलितहरू अब व्यवस्थापिकामा, कानुनी क्षेत्रमा, न्यायपालिकामा कतिको प्रतिनिधित्व छ। त्यसकारण दलितले राज्य सञ्चालनको संयन्त्रमा पहुँच छ कि छैन, त्यसकारण अहिले हाम्रो अध्ययनले के देखायो भने पहुँच छैन। त्यसलाई त्यो पहुँचमा कसरी पुर्याउने त्यो प्रोग्राम चाहिँ आउनु पर्दछ।
यी सबैलाई सम्बोधन गर्न राजनीतिक अधिकार पहिला हुनुपर्ने हो कि आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक अधिकार सँगसँगै सम्बोधन गर्नुपर्ने हो?
यो त सँगसँगै जानुपर्छ। किन जानुपर्छ भने तपाईँले आर्थिक अधिकार दिएर सांस्कृतिक अधिकार दिनुहुन्छ भने त्यसको पोलिसी निर्माण गर्ने त फेरि राजनीतिक अधिकार हो।
राजनीतिक
त्यो राजनीतिक अधिकार बाटामा दलित छैन भने दलितको समस्याको प्रायोरिटी नै हुँदैन। त्यस कारण मलाई लाग्छ कि इम्पावरमेन्ट जुन भन्छौँ अङ्ग्रेजीमा हामीले, सशक्तिकरण नभइकन यो अगाडि बढ्दैन।
सशक्तिकरण। सन् 2015मा पनि युपिआरको तर्फबाट चाहिँ नेपाल सरकारलाई दलितहरूको सवालमा गर्नुपर्ने धेरै सिफारिसहरू आएका थिए। त्यो अहिले ती सिफारिसहरू दलित समुदायको हकमा सन्तोषजनक हिसाबले कार्यान्वयन नभएको देखिन्छ। भनेपछि ती सिफारिसहरू कार्यान्वयन गर्नलाई चुनौतीहरू के छन् र राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट के पहलकदमी भइरहेको छ
मैले अध्ययन गरे अनुसार त्यो सिफारिस कार्यान्वयन चाहिँ भएको छैन। किन छैन भने 15को सिचुएसन र आजको सिचुएसनमा केही पनि अन्तर पाएको छैन मैले दलितको हकमा।
दलितको हकमा?
किन अन्तर पाएको छैन भन्दाखेरि अहिले दलितको सांसद कतिजना हुनुहुन्छ त, दलितको मन्त्री कतिजना हुनुहुन्छ त, अनि पार्लियामेन्टका कमिटीहरूमा दलितको अध्यक्षता कति छ त, अनि स्थानीय निकायमा दलित कति आयो त,
एकजना वडा दलित महिला वडा सदस्य बाहेक
त्यति मात्रै छ। त्यसकारण अहिले पनि दलितको उत्थानको लागि जुन तदारुकता गम्भीरता हुनुपर्थ्यो, राज्यको मात्रै भन्दिनँ, अरू नागरिकहरूको पनि, त्यो तदारुकता र गम्भीरता चाहिँ अझै आइसकेको छैन। यसमा त पहलकदमी त जस्तो दलितहरूको कार्यक्रम, सचेतनाको कार्यक्रमहरू र दलितहरूले गरेको कार्यक्रममा हाम्रो पनि स्रोत व्यक्तिहरू दिने, सहकार्य गर्ने र दलितहरूको सम्बन्धमा संविधानले कानुनले के भन्दछ, इम्पावरमेन्ट कसरी हुन सक्दछ, त्यसमा चाहिँ चर्चा चलाउने।
सहकार्य गर्ने।
र अहिले युपिआरको रिपोर्टमा पनि दलितको छुट्टै, हामीले त पहिले पनि युपिआरको रिपोर्ट पेस गर्दाखेरि दलित आयोगसँग सहकार्य गरेरै एउटै रिपोर्ट पनि पेस गरेका थियौँ विगतमा। त्यसकारण दलित आयोग छुट्टै छ छनलाई, तर कस्तो भइरहेछ भने दलित आयोगमा पदाधिकारी हुनुहुन्न। त्यसकारण राज्यको उदासीनता त्यहाँबाट पनि देखियो कि त्यो पदाधिकारीहरू त तुरुन्तै भर्ना गर्नु पर्थ्यो, पूर्ति गर्नु पर्थ्यो, ताकि दलित आयोग एउटा पोलिसी लिएर अगाडि बढ्न सकोस्। अहिले पोलिसीमा आउनै सक्दैन नीतिगत निर्णयमा। त्यसले गर्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगले मात्रै एक्लैले सक्दैन यो, किनभने विषयगत आयोगहरू बनिसकेको हुनाले त्यो विषयगत आयोगसँग सहकार्य राष्ट्रिय मानव अधिकार आयोगको हुन्छ।
युपिआर प्रतिवेदन पठाउँदाखेरि राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट पठाउनु पर्यो भने दलित सवालमा यहाँले के के सवाललाई चाहिँ उल्लेख गर्नुहुन्छ?
अहिले अरू संवैधानिक आयोगसँग चाहिँ हाम्रो 2-3 राउन्ड छलफल पनि भएको छ र अरू संवैधानिक आयोग र राष्ट्रिय मानव अधिकार आयोगको कसरी सहकार्य गर्ने त्यसमा चाहिँ विस्तृत छलफल चलिरहेछ हाम्रो। र दलितको सवालमा हामीले अघि मैले भने कि 7 प्रदेशमा हाम्रो छलफल भएको थियो, 18वटा जिल्लागत छलफल गरेका छौँ। त्यसबाट आएको फिडब्याकहरू के छ त्यो फिडब्याकको विश्लेषण गर्छौँ।
के के
संविधानले समावेशीको कुरा गरे, समानुपातिको कुरा गरे, त्यो नै प्रयोग गर्नु पर्यो, पहिले
त्यसो कार्यान्वयन हुनु पर्यो?
कार्यान्वयन हुनु पर्यो। दोस्रो, संविधानले दलितलाई जुन मौलिक हक दिएको छ त्यसलाई कार्यान्वयन गर्ने नियम आउनु पर्यो। ऐन त आयो, नियम आउनु पर्यो र त्यसमा ढिलाइ गर्नु हुँदैन भन्छु म। किनभने एउटा ठुलो तब्का चाहिँ राज्यमा पहुँचको विपरीत पहुँच नभएर किनारमा चाहिँ उहाँहरू रहनुपर्ने बाध्यता छ। त्यो बाध्यतालाई हटाउनु पर्यो र खास गरेर दलित महिला र जनजातिहरूको सवालमा राज्य चाहिँ सिरियस हुनुपर्दछ।
संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा प्रतिवेदन पठाउने त एउटा प्रोसेस भयो, तर अहिले सन् 2015मा पठाएका सिफारिसहरूलाई पनि कार्यान्वयन गराउनु पर्ने त्यत्तिकै आवश्यकता छ। भनेपछि ती सिफारिसहरूलाई आगामी दिनमा कार्यान्वयन गराउनको लागि चाहिँ यहाँले चाहिँ सरकार र दलित समुदायका नागरिक समाजसँग कसरी सहकार्य गर्नुहुन्छ, त्यो अभियानलाई कसरी अगाडि बढाउनुहुन्छ?
कोरा प्रतिबद्धताले हुँदैन, विश्व बेवकुफ छैन, विश्वले वाच गरिरहेछ र उहाँहरूले नै भन्नुहुन्छ कि नेपाल सरकार कोरा प्रतिबद्धता मात्रै दिन्छ, एक्सनमा चाहिँ ओर्लँदैन। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय साख कायम राख्न पनि राज्यले नयाँ चिज गर्ने होइन, संविधानले भन्या चिज, राज्यको ऐन कानुनले भन्या चिज र राज्यको नीति पनि भएको चिजमा त्यसलाई कार्यान्वयन पक्ष फितलो हुनु हुँदैन। हामीले राज्यलाई चाहिँ त्यही भन्छौँ।
यो दलितको सवाल अहिले अन्तर्राष्ट्रियकरण भइसकेको छ र हरेक अन्तर्राष्ट्रिय मञ्चमा नेपाल सरकारलाई विभिन्न क्वेसनहरू आउने गर्छन्। भनेपछि त्यो दलितको सवालमा सरकारले अन्तर्राष्ट्रिय मञ्चमा कहिलेसम्म अदालतको कटघरामा उभिनुपर्ने एउटा सवाल यहाँसँग, र अर्को चाहिँ यो दलित समुदायको मानव अधिकारको लागि र नेपाली समाजमा जाति विभेद अन्त्य गर्नको लागि चाहिँ नि कसले के गर्नु पर्ला?
अन्त गर्न त जस्तो राष्ट्रिय मानव अधिकार आयोग एक्लैले पनि सक्दैन, दलित आयोग एक्लैले पनि सक्दैन। त्यस कारण यो चाहिँ सहकार्य सरकार नै अगाडि आउनुपर्दछ, किनभने मानव अधिकारको रक्षक पनि सरकारै हो, मानव अधिकारको भञ्जक पनि सरकारै हो। त्यस कारण मानव अधिकारको रक्षाको सेरोफेरोमा सरकारले चाहिँ आयोगहरूसँग हातेमालो गर्ने, गैर सरकारी संस्थाहरू जो मानव अधिकारवादी संस्थाहरू छन् उनीहरूसँग मिलनबिन्दुमा हुने र मानव अधिकारवादीहरूलाई विपक्षी नठानेर सहकार्य गर्ने वातावरण चाहिँ बनाउनु पर्दछ। त्यसकारण दलित आश्वस्त कहिले हुन्छ भन्दाखेरि जब देख्छ कि उसको सवालमा उसकै दलित अधिकारी बसेको छ र गम्भीरतापूर्वक हेरिरहेछ भन्दाखेरि त्यो दलितको पीडा गैर दलितले महसुसै गर्दैन त्यति डेप्थमा। त्यस कारण म त के भन्छु भने चाहे महिलाको सवाल होस्, चाहे दलितको सवाल होस्, चाहे जनजातिको सवाल होस्, पहिले सशक्तिकरण गर, अनि त्यसपछि अरू कुरो हुन्छ।
सिफारिस जुन कार्य हुन्छ आगामी दिनमा एउटा त अब युपिआर संयुक्त राष्ट्रसङ्घमा पठाउने भइहाल्यो र सन् 2015 दिएका सिफारिसलाई आगामी दिनमा कार्यान्वयन गर्नको लागि चाहिँ अब यहाँले राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट सरकार र दलित समुदाय नागरिक समाजको बिचमा कसरी सहकार्य गर्नु चाहिँ के छ योजना?
पहिले त म युपिआरको सेसन जब सुरु हुन्छ म नै जेनेवा पनि जाँदैछु, किनभने हाम्रो राष्ट्रिय मानव अधिकार आयोगको संस्था गान्धी भन्ने छ, संसारभरिको मानव अधिकार आयोगको संस्था, त्यसको साधारण सभामा भाग लिन, किन म त भोटर हुँ। जाँदाखेरि म मानव अधिकार काउन्सिलमा पनि मैले प्रवेश गर्छु र त्यहाँ नेपालबारे छलफलमा के के कुरो घनीभूत हुँदो रहेछ त्यो हेरेर र नेपाल सरकारको प्रतिवेदन हेरेपछि म नेपाल सरकारलाई चाहिँदो सुझाव पनि दिन्छु र सहकार्य पनि गर्छु।
हजुर अध्यक्षज्यू, अब चाहिँ दलित समुदायको होइन मानव अधिकारको सुनिश्चितताको लागि चाहिँ अब चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ कसरी काम गर्छ छोटोमा भनिदिनु त।
छोटोमा भन्दा त पहिले त अहिले समस्याको पहिचान गर्नु पर्यो, कुन समस्यालाई अग्राधिकार दिने, त्यो पहिचान गरेपछि त्यसलाई सम्बोधन कसरी गर्ने, त्यो सम्बोधनको एउटा स्ट्राटेजिक प्लान बनाउनु पर्दछ र दलितको सवाल चाहिँ नेपालमा अहम हो, त्यस कारण त्यसमा गम्भीरतापूर्वक नै लाग्नुपर्छ, सतही प्लानले चाहिँ यसमा हुँदैन।
हुँदैन भनेपछि अब यो अरू सरकारवालालाई यहाँले चाहिँ के सुझाव दिनुहुन्छ छुवाछुत अन्त्यको लागि, दलित संस्कृतिको लागि, जस्तो सरकार होला, राजनीतिक दलहरू होला होइन, अरू
म सुझाव के दिन्छु भन्दाखेरि कमसेकम हरेक महिना नै छुवाछुतको विरुद्धको जनमत तयार गर्ने कार्यक्रमहरू आउनु पर्दछ। त्यो नआइकन वर्षमा एकचोटि कुनै अवसरमा भाषण गरेर यो छुवाछुतको समस्या हल पनि हुँदैन, निराकरण पनि हुँदैन। अर्को कुरो, राज्यले यस्तो वातावरण बनाउनु पर्दछ गैर दलित र दलितका बीच संवाद सहकार्य भइरह्यो भने तपाईँप्रतिको मेरो एउटा आशंका, तपाईँको मेरो प्रतिको आशंका न्यून हुँदै जान्छ।
सहकार्य आत्मीयता बढ्छ।
किनभने हामीले सहरमा देख्छौँ, गाउँभन्दा सहरमा कम देखिन्छ, किनभने अन्तर्क्रिया भइरहन्छ, भेटघाट भइरहन्छ, आत्मीयता बढ्दै जान्छ र सेक्लुडेड भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो किसिमको बसाइँ पनि हुँदैन। त्यसले गर्दाखेरि कार्यक्रमहरू चाहिँ प्रशस्त आउनु पर्दछ।
जस्तो अहिले अर्को दलित समुदायको गुनासो के छ भने जस्तो जहाँ जहाँ विभेदका घटनाहरू हुन्छन् त्यहाँ राष्ट्रिय मानवाधिकार आयोगको उपस्थिति देखिएको छैन भन्ने दलित समुदायको गुनासो छ। अध्यक्षज्यूको यस सम्बन्धमा आफ्नो भनाइ के छ?
उपस्थिति त जहाँ हामीले सूचना पाएका छौँ त्यहाँ हाम्रो उपस्थिति छ। कस्तो भन्दाखेरि हामीले मुद्दा चलाउनलाई पहल गरेको तर मुद्दै चलाएन भन्ने एक दुईवटा केसेसहरू पनि आयो।
र कतिचोटि जनजाति र दलितका बिचका सङ्घर्ष आए। जनजातिवालाले भने यो दलित र जनजातिको कुरै होइन, यो त लेनदेन थियो छिमेकमा। अब त्यसको गहिरो अनुसन्धान चाहिँ प्रहरीले गर्नुपर्ने हुन्छ। र हत्या, कहिलेकाहीँ हत्याको केसहरू पनि आउँदछ र त्यसमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले पनि हेरेर हुन्छ, दलित आयोगले पनि हेरेर हुन्छ, सरकारको क्राइम जसले प्रिभेन्सन गर्ने हो सिआइबी, त्यसले पनि हेरेर हुन्छ। शुद्ध क्राइमको यदि मुद्दा छ भने मानव अधिकार आयोगले त्यसलाई लिँदैन। अदालतमा दायर भएपछि, अदालतको क्षेत्राधिकारभित्र गएपछि दलित होस् गैर दलित होस्, अब त्यहाँ चाहिँ क्राइम र क्रिमिनलको कुरा आउँछ, त्यो अवस्थामा चाहिँ मानव अधिकार आयोगले हस्तक्षेप गर्दैन।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा कार्यक्रम दलित सवाल साथै नेपाल टेलिभिजनका सम्पूर्ण कार्यक्रमहरू तपाईले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np साथै मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। साथै दलित सवाल कार्यक्रम युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर कार्यक्रमप्रतिको सल्लाह, सुझाव एवं प्रतिक्रियाहरू तपाईले पठाउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। भन्दै आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ कार्यक्रम दलित सवाल लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।